दोलखाको जिरी नगरपालिकाका भूकम्प पीडितहरूले आवास गृह निर्माणका लागि सरकारी अनुदानको पहिलो किस्ता लिए पनि भवन निर्माणका लागि नक्सा पास अनिवार्य भएपछि अलमलमा परेका छन्। शहरी विकास तथा बस्ती विकास मापदण्ड 2072 अनुसार नगरपालिकाले छोएको तर कमजोर आर्थिक अवस्था भएका भूकम्प पीडितहरू थप मर्कामा परेका छन्।
आवास गृह पुनर्निर्माणका लागि जिरी नगरपालिकाका भूकम्प पीडितहरूले दशैं अघि नै अनुदान रकमको पहिलो किस्ता 50,000 लिइसकेका छन्। तर अनुदान लिएको 2 महिना बितिसक्दा पनि आवास पुनर्निर्माणका लागि कतै पनि सुरुवात भएको छैन। नगरपालिकाले नक्सा पास बिनाको घरलाई दोस्रो किस्ताका लागि सिफारिस नगर्ने भएपछि भूकम्प पीडितहरू 50,000ले नक्सा पास गर्ने कि घडेरी सम्याउने अलमलमा परेका छन्। आर्थिक अवस्था कमजोर भएकाहरूलाई नगरपालिकाले नै निशुल्क नक्सा पासको व्यवस्था मिलाइदिए मात्र सबैले घर बनाउन सक्ने स्थानीय शरणबहादुर खत्रीको भनाइ छ।
दुखी दाखी, गरिब गुर्बा, अपाङ्ग, नसक्ने मान्छेहरूको लागि पनि साधारण नक्सा पास नभइकन घर बनाउन नपाउने जस्तो कार्यक्रम भएको हुनाले नगरपालिकादेखि लिएर नेपाल सरकारले पनि जनताहरूलाई बिना शुल्क नक्सा उपलब्ध गरिदिएर यदि भएको खण्डमा गरिब गुर्बा दुखी दाखी नेपालीहरूले घर बनाउन सक्छ भन्ने मलाई लागेको छ।
कम आय स्रोत भएकै कारण घर व्यवहार चलाउन मुस्किल पर्ने नगरवासी उपमा पाएका भूकम्प पीडितहरूलाई अहिले नक्सा पास टाउको दुखाइको विषय बनेको छ। गाविसको हकमा यो नियम अनिवार्य छैन। यदि नक्सा पास बिना भवनहरू निर्माण गरिए नगरपालिकाले अनुदानको दोस्रो किस्ताका लागि सिफारिस गर्ने छैन। नगरपालिकाभित्र भवन निर्माणका लागि नक्सा पास अनिवार्य भएको र सामान्य घरको नक्सा पास गर्न चर्को शुल्क नलाग्ने जिरी नगरपालिकाका इन्जिनियर सुरेर ओलीको भनाइ छ।
सहरी विकास तथा बस्ती विकासको मापदण्ड 2072 अनुसार हरेक नगरपालिकाहरूले नक्सा पास गरेर मात्र घर बनाउनु पर्ने भन्ने कुराहरू अगाडि बढाएको छ। त्यही अनुसार नक्सा पास गर्नु नै पर्छ। नगरपालिकामा कार्यरत इन्जिनियरहरू अथवा ओभरसियरहरू जोसँग पनि उहाँहरूले समन्वय गर्न सक्नुहुन्छ, तर उहाँहरूले नक्सा बनाउन चाहिँ पाउनुहुन्न। यही गाउँघरका घरहरू जुन अहिले नर्मल टाइपका जुन 400-500 स्क्वायर फिटका घरहरू बनाउने हो भने त्यही नक्सा बनाउनका लागि 4-5 हजार लाग्छ, 3-4-5 हजार रुपियाँ लाग्छ र त्यसै नक्सा पास गर्नको लागि त्यही 3-4 हजार लाग्छ।
भूकम्प अघि सबै भौतिक संरचनाहरू कमजोर भएकै कारण जिरीले ठूलो भौतिक क्षति बेहोरिसकेको छ। अब बन्ने नयाँ भौतिक संरचनाहरू भूकम्प प्रतिरोधी हुन जरुरी छ, जसका लागि नगरपालिकाभित्र बन्ने भवनहरू नक्सा पास अनिवार्य छ। नगरपालिकाको विकासका लागि अहिलेबाट नै नक्सा पास अनिवार्य गरेको इन्जिनियर ओलीले बताए।
नगरपालिकालाई एज अ पुनर्निर्माण सँगसँगै लिएर जान सकेन भने नगरपालिकाको ओभरअल डेभलप हुन सक्दैन। किनभने अहिले नगरपालिका भनेको बनाउने बेला नै यही बेला हो, किनभने भोलि गएर यो बेला त डिस्ट्रक्सन भएको छ, कन्स्ट्रक्सन त जसरी नै गर्नु छ। यही बेला प्रपर प्लानिङमा हामी जान सकेनौँ भने नगरपालिकाको डेभलप हुन सक्दैन। त्यसै कारणले गर्दाखेरि हामीले नक्सा पासलाई र पुनर्निर्माणलाई टाइअप गरेर जान खोजिरहेका छौँ।
सहरी विकास तथा बस्ती विकास मापदण्ड 2072 अनुसार न्यून आयस्रोत भएका भूकम्प पीडितहरूका लागि पहिलो किस्ता निल्नु कि ओकल्नु भने झैँ हुँदैछ। अनुदानको पहिलो किस्ता 50,000 रुपैयाँले घर बनाउन सुरु गर्ने वा नक्सा पास अन्यल बढ्दैछ। नगरपालिकालाई साँच्चै भूकम्प प्रतिरोधी बनाउने र साथै सबैलाई अनुदान रकमबाट वञ्चित नगराउने हो भने कमजोर आर्थिक अवस्थाका भूकम्प पीडितहरूको पहिचान गरी नगरपालिकाले सर्वसुलभ शुल्कमा नक्सा निर्माण तथा पासको व्यवस्था मिलाउन जरुरी छ। अन्यथा आम भूकम्प पीडितहरू अनुदानको बाँकी किस्ता लिन वञ्चित हुनेछन्। ABC reporter Chandra Khadka, Dolakha.